बुद्धिमानलाई मैले क्याफे लगेँ त।
सोध्दैछ है।
अन्त
सुन बेचिकन चाहिँ टमाटर किन आँटेको?
सब गाएंगे।
बाहुबली।
चुडाल ठुलो चाहिँ आँटिरहेको छ कि छैन हो? ब्युटिफुल बडीकोमा आएको छ नि त यहाँ। ओइ मोटी दादा, यो रेकर्ड हुँदैछ। अब यो चाहिँ भोलि म भ्लगमा हाल्छु। ए अझै तपाईँलाई थाहा दालमा आँटा हालिरहेछ। पार्सिलेटी मात्रै हेर्नु नि यहाँ हामी केटाहरूलाई एउटा काटेर दियो होइन, यिनीहरू हेर एउटा एउटा आम्मामा हेर। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। सो एक दुई दिनको ग्यापपछि म तपाईँहरूको समक्ष आइसकेको छु गाइज है। अनि जे होस् अस्ति प्र्याङ्कहरू बनाएको थियौँ हामीले, तपाईँलाई कस्तो लाग्यो प्लिज do comment है। अहिले भ्लग अलिक त्यस्तो कन्टिन्यू छैन किनकि मेरो एक्जाम्सहरू चलिरहेछ। अब भ्लग बनाएर एडिट गर्नु झमेलै हुन्छ हो। अनि आज र भोलि चाहिँ मेरो ग्याप छ, त्यही भएर यो दुई दिन चाहिँ म बनाउनेवाला छु है। अनि जे होस् रुममा मजा आइरहेको छ, यी हेर्नुहोस् दिन पनि यस्तो छ। अनि आज चाहिँ लाइक सुट गर्ने प्लान थियो है, अनि सुट चाहिँ सबै क्यान्सल भयो किनकि वेदर अलिक मिलेन नि त, यहाँ पर जहाँ गर्नुपर्ने त्यहाँ अलिक नमिलेर चाहिँ कि। अन्त जे होस् आज चाहिँ के प्लान छ भन्दा अहिले बजार जानु आँटेको दिदी र म चाहिँ है, किनकि सिलिन्डर भरेर ल्याउनुपर्छ है। अनि यहाँ पुरब पनि मेरो साथी, यस ब्रो आफ्टर लङ टाइम आइरहेछ, सिलगढीमा काम गर्दै थियो, आएको रहेछ कालिम्पोङमा। सो आइरहेछ। अब चाहिँ हामी यसको स्कुटीमा चाहिँ सिलिन्डर लिएर चाहिँ जाने, दिदी र म बजार गएर सिलिन्डरहरू भरिकन आउने। अनि बहिनीहरू पनि आइपुग्यो, जस्ट भर्खर हामी निस्किन आँटेको थियौँ, बहिनीहरू पनि आइपुग्यो, यो पनि आयो, त्यही भएर बसिरहेको है। एकछिन ऊ दिदी बात मार्थ्यो होला। अनि यहाँनिर ग्लास हेर्नुहोस् लगाइरहेको थियो, कस्तो देखिरहेको छ। मैले फर्स्ट टाइम भ्लगमा तपाईँहरूलाई देखाउँदैछु यो ग्लास। अरू बेला चाहिँ म कोही कोही बेला यताउता मात्रै लगाउँछु नि त। ल अब हामी तिनजना दिदी म पुरब चाहिँ हामी तिनजना चाहिँ के भन्छ, दिदी पनि रेडी भइसक्यो होला हो। अनि तिनजना गएर सिलिन्डरहरू भरेर उसको के के सौदाहरू छ अरे त्यो गरिकन आउने। यस्तै छ गाइस हो। खासमा चाहिँ आज सुट गर्ने प्लान थियो, सुटहरू पनि भएन। एकछिन यहाँ म देखाइदिइहाल्छु, यहाँ बसिरहेको होला।
सिलिन्डर भरेको पनि देखाइदिएन।
भाइ सकिनस्, तँ गफै गरिबस् त।
सक्यो त अन्त। लु हेलो, ऊ welcome back home. यिनीहरू पनि आइपुग्यो भर्खर हो। सक्यो त अन्त, म त जस्ट तपाईँलाई पर्खिरहेको, तपाईँ बात मार्दै थियो र।
म तँलाई पर्खिरहेको छु।
ए लु जाउँ निस्कौँ न अन्त। लु बुधुमी थालो के पकाएको? बुधुमी त मेरो लागि मात्रै पकाइदिएको अरे।
ओइ
बुधुमीलाई मैले क्याफे लगेँ त।
सोध्दैछ है। ल्यापेर लाने
कति भारी छ हिउँ
होइन, लाइक मेरो त यहाँ राख्नु पऱ्यो नि त ल्याबमा।
तपाईँले सक्दैन।
ल न ल ल,
लु गाइस यो सिलिन्डर भर्नुपर्छ। यो खासमा चाहिँ ग्यास चाहिँ छ कि, तर अब भरे भोलि नानाको बर्थडे छ, त्यतिखेर चाहिँ पुरा अब त्यो हुन्छ भनेर चाहिँ म त जानु कि नजानु भइरहेछ गाइस।
सक्यो भने रद्दी हुन्छ। एडभान्स नै।
बजार पनि हो, बहिनीहरू ढल्यो भने ह्यान्डसम अब यति।
एकछिन न, ब्याग त बोक्नु दे।
एक त फेरि बुधुमीले छोड्नै मानेको छैन मलाई हो, के भएको छ कुनि ढिलै गरेको।
अन्त त कल्याणले भनेर रुन्छ होला।
अँ होइन हौ, बुधुमी अघि जाने मलाई हेर्नु लागि बसिरहेको छ यहाँ।
हो हो, पुरै।
तपाईँलाई पो कस्तो हुन्छ होला?
मलाई त अब जे होस् केटा मान्छे हो।
हुन्छ नि यो, तर यो पुगिहाल्छ नि, एकैछिन त रेडी।
लु अन्त स्कुटीमा चाहिँ अब यसको एन्टक रहेछ स्कुटी चाहिँ कि, अन्त यसमा चाहिँ अब यो हालेर मिलाएर लानुपर्छ। यो मैला जुत्ता बाहिर राख्ने को हो? गनाउँदैछ म चाहिँ हेर।
हेर्नुहोस् न, बाहुबली बाहुबली
सब गाएंगे दोहराएंगे तेरी जय जयकारा हे सा कति जैसे अम्बर हो वैसा
बाहुबली।
एक लाख
घडी घडी तेरी राह चली।
साथी हो, सुन्ते चाहिँ पक्ला भइरहेछ हो, सिलिन्डर बोकेर हिँड्नु न।
भरि त्यत्तिकै स्कुटी चाहिँ यही रहेछ हो। कहिले किनिस् है तैँले चाहिँ?
हिजो।
यो कसरी हाल्नुपर्छ भन्दा मलाई थाहा छ, घुमाइहाल त मलाई आइडिया छ नि। लु स्कुटीमा अब टक्कै लानुपर्ने, जे होस् यसले नयाँ किनेको रहेछ नि त, ढुक्कै भयो। यस अङ्कल एकैछिन, यस हजुर एकछिन यहाँबाट यो स्यालेरी सिलिन्डर भर्नु थियो कि यहाँले त। लु फ्यामिली अहिले चाहिँ जस्ट हामी बजार आइपुग्यौँ म। अन्त स्कुटी चाहिँ मैले कुदाएँ, पुरा चाहिँ परै छोडिरहेको छ, अब ल्याउन जानुपर्ने छ त्यसलाई। जाम बाटोमा पनि कस्तो डरलाग्दो जाम कि, जे होस् घिसार्दै घिसार्दै भए पनि ल्याइ पुरै सिलिन्डर ल्याउन तिनजना भएन नि त। अन्त जे होस् पर दिदीले यहाँबाट मिलाउनु हुँदैछ। अब यसमा सर्टै हाल्ने, त्यसपछि लानुपर्छ। ए लानुपर्छ भन्दा पनि अब यो सिलिन्डर यहाँबाट कहाँ छोडिरहेको छ होला। म चाहिँ गएर पुरा लिइकन आउँछु, त्यसपछि अरू कामहरू यहाँ सुन दोकानहरू जानुपर्छ भन्नुहुँदै थियो दिदीले, अरू काम गरौँ।
1 hour later.
अन्त माथि गएर चाहिँ कसरी
म चाहिँ अहिले सिलिन्डर लिकन आयो, ए पुरबलाई लिकन आयो हो। अनि यहाँबाट चाँदी सुनहरू दोकानमा बनाउनु पर्ने थियो, त्योहरू पनि सबै काम कुरो सकिसक्यो। अब चाहिँ ब्याङ्क यहाँ होइन, अन्त थाहा छ त मलाई।
कहाँ गएको? यता हो।
अब यहाँ दिदीको ब्याङ्क चाहिँ यहाँ के कुन ब्याङ्क पो हो दिदी?
पन्जाबी।
अँ ल, अब यहाँ ऊ दिदीको पिन जेनेरेट गर्नुपर्छ अरे। ओ ब्याङ्कमा त गर्छ कि एटिएममा पो गर्छ त होइन पिन जेनेरेट?
थाहा छ तर मलाई यहाँ चाहिँ थाहा छैन नि त, सोध्नु त पऱ्यो नि।
त्यो त मलाई पनि थाहा, त्यो त मलाई पनि त्यस्तै
लु उसको यो काम सकेर चाहिँ खाजा खानुपर्छ, भोक लाग्यो। मैले भनेको नि ब्याङ्कमा हुँदैन भनेर एटिएममा गर्नुपर्ने रहेछ। अनि यो पन्जाब नेसनल ब्याङ्क यो एटिएम चाहिँ यहीँ छ नि त, फ्रन्ट लज एरियामा छ। मैले चाहिँ होइन, ए हामी चाहिँ यहाँ पर्खिरहेको थिएँ होइन। मैले मेरो प्यारो दालाई भेटेँ, अस्तिदेखि निकालौँ निकालौँ सोचिरहेको थिएँ हो।
हेलो,
अन्त लु दा हाई भनिदिनुहोस् न।
हाई।
अन्त दाले दा चाहिँ हजुर
हाम्रो भाइको होइन, हाम्रो भाइको भ्लगहरूलाई सबले है सब्सक्राइब गरिदोस्, अझ बढाइदियोस् भ्युवर्सहरू।
यस यस। अनि दा चाहिँ हाम्रो रेगुलर भ्युवर हो क्या, हुन्छ नि, दाले हेरिरहनुहुन्छ, लाइक एभ्री अपडेट हुन्छ क्या दाकोमा, हामी के गरिरहेछौँ कसो गरिरहेछौँ। होस् दालाई thank you so much. अनि दा चाहिँ अहिले यहाँनिर ट्राफिकमा काम गर्नुहुँदैछ है, बट अब कहिलेदेखि चाहिँ छोड्यो अरे। अब
अब ट्युसडेदेखि चाहिँ मेरो रिलिभ हुँदैछ।
मैले अहिले गाइस अहिले भर्खर एउटा कुरा चाल पाएँ कि दा अब लाइक बडी बिल्डिङ पनि गर्नुहुन्थ्यो रहेछ पहिला है। लाइक के भयो के हुनु ए नेसनल च्याम्पियन थियो रहेछ दा।
नेसनल च्याम्पियन।
अब चाहिँ यहाँ पुलिसको जिममा चाहिँ दाले गराउने भनेर चाहिँ त्यस्तो कुरा हुँदो रहेछ नि त है। ठिकै छ, अस्तिदेखि निकाल्ने इच्छा थियो, भयो कम्प्लिट भयो। ठुलो छ, आँटेकै आँटेन यहाँ हो, जिउडाल ठुलो छ, आँटिरहेको छ कि छैन हो। लास्ट त नाइस मिटिङ you, duty हुँदो रहेछ यहाँ दाको।
ल ल, हो, ल ल।
अन्त त्यही एटिएममा यत्तिकै लाइन छ, पर्खिरहेछ। अब यो पिन जेनेरेट गरेर चाहिँ जानुपर्छ हामी पनि। लु हामी यहाँ रमभेडा किन्न आइरहेको छौँ अहिले, हाट बजार साइड हो। अन्त
सुन बेचिकन चाहिँ टमाटर किन्न आँटेको।
अघि सुन चाहिँ यहाँबाट राखेर रमभेडा किन्नु, चाँदीको त गन्ती छैन त अब यहाँ।
दालु
खोज्दाखेरि पाउँछ चाँदी है।
आधी केजीको फिस्की।
अनि
रमेर पनि के साह्रो रातो आम्मा।
बेङ्गलोर। अनि यहाँनिर ऊ बडीकोमा अब खाजा पनि खानुपर्छ, हल्का यताउता दिलगी पनि गरियो बडीसँग, अब खाजा खानुपर्छ। तातो मोमो खामरी भाउजू, भाउजू हाम्रो गाउँलेहरू पो देखेको त। अन्त मोमो आइसक्यो, लु अब यताउता सेयर गरेर खाम। ब्युटिफुल बडीकोमा आएको छ नि त यहाँनिर। मोमो पनि कस्तो ब्युटिफुल देखेको, मैले मात्रै देखेको हो कि हम्बी पनि ब्युटिफुल, सबै ब्युटिफुल। यहाँ चाहिँ के हो कोनि? लु खाएँ। हामी चाहिँ अहिले चाहिँ यता ग्यास ल्याउन आएको थियौँ कि, अन्त ग्यासको गाडी नै आएको छैन, 1-1.5 घन्टा बाद आउँछ अरे। त्यही भएर एकछिन अब टाइम पासको लागि चाहिँ यहाँबाट हामी एउटा क्याफे जाँदैछौँ, त्यहाँ गएर भर्जिन मजिटो भन्ने त्यो दामी जुस पाउँछ है, गरममा पेट पनि शीतल हुन्छ, त्यो खाऊँ भनेर जाँदै। लु हामी अहिले यहाँनिर कञ्चनमै बसिहाल्यो, त्यहाँबाट नगएको हो। अन्त म चाहिँ यहाँ दादालाई आएर, दादालाई चिन्छु नि त म, अन्त आएर सोधेँ, दाले यहाँ पाउनु त पाउँदैन रहेछ, बट ल्याइदिनु हुँदो रहेछ दालाई, thank you so much. अन्त यस दा, अन्त दाको दोकानमा आएको छौँ हामी। यो दोकानको नाम के भयो हजुर?
आले रेस्टुरेन्ट।
आले रेस्टुरेन्ट है। सो दाले चाहिँ हामीलाई लागि यहाँ जुस ल्याइदिनु हुँदैछ। अब एकछिन यहाँनिर चाहिँ मजाको बस्ने स्पेस छ नि त हो, टक्कै यता पनि भ्यू हेर्दै यहाँ नभए चाहिँ पर जानु आँटे चाहिँ पर चाहिँ भ्यूहरू चाहिँ देख्दैन, त्यही भएर चाहिँ यहीँ बसौँ भनेर चाहिँ प्लान गरेको नि। दादाले ल्याइदिनु हुँदैछ अरे, ल्याइदिन्छ अरे।
के
जुस पाउँथेन अरे कि, तर ल्याइदिनु, म्याङ्गो सेक बनाए कि बनाइदिन्छु भन्नुहुँदैछ। हमने कोक भी ख़त्म कर लिया और ये थोड़ा सा रहा है यहाँ, और यहाँ पर
रे गया है, रे आए रे
हिन्दी बोल्नु आउँदैन थाहा बोले,
देखो मौसम क्या सुहाना है, मौसम बहुत सुहाना रहा है, रह गया।
आए रे आए रे आए रे।
यसलाई हिन्दी बोल्नु आउँदैन नि त।
और हम यहाँ पर बैठे हैं और पार्टी कर रहे हैं भन्दैछ।
रानी दी होइन अरे, रानी दी होइन अरे भनिदिइहाल्नु।
लु अब चाहिँ टाइम हुन आँट्यो होला गाइस हो, अब जानुपर्छ यहाँ तल गएर।
ओ रानी दी होइन भन्दैछ, भोइस कटिहाल्नु न।
सिलिन्डर चाहिँ म चाहिँ गाडीमा लिएर जान्छु होला, दिदीहरू चाहिँ स्कुटीमा आउँछ होला। I guess I don't know what's the
हजुर ए उसको बुढी भन्दो रहेछ, एउटा दिँदैन अरे, डल्लै किन्नुपर्छ अरे।
ए अन्त यहाँ सौदा गर्दैछ,
ओहो मलाई गिफ्ट दिएको, thank you.
यसरी गर्नु लाग्छ हुन। अनि यहाँ सौदा गर्दै थिएँ म चाहिँ, फोन आएको थियो नि त मेरो, अन्त फोनमा बोल्दै थिएँ, हाम्रो यहाँ ग्यासको गाडी आएकै छैन अहिलेसम्म, कस्तो हुन्छ भनेर चाल चाल पाएको भए ढिलो आउँदा हुन्थ्यो नि है।
ओइ अमुल बटर सोधेको कि
के किने यहाँ देखाएर के किने?
यो यसमा नि अमुल बटर हुन्छ नि, अँ हिजो त ल्याएको अरे।
ब्रेड राम्रै रहेछ ब्रेड।
ब्रेडमा चाहिँ अकबरे हाली नै खान्छ अरे हौ।
त सुन्नुहोस् न, सुन न, यसमा चाहिँ नि अमुल बटर हुन्छ नि, है मजाले एकदम खाने क्या हुन्छ।
बर्गर टेस्ट
अकबरेको उयो के अरे डल्लेको पेसारी नै खानु पनि क्या मिठो हुन्छ।
अमुल बटरै छैन।
यहाँ न डेबिट ग्यास
ओइ ठुलो मात्रै रहेछ, सानो छैन।
छोडिदिनु। अब चाहिँ के गर्ने भनेर प्लान गरेको भन्दा चाहिँ दिदीलाई चाहिँ स्कुटीमा पुऱ्याइदिइकन चाहिँ मलाई ल्याउनु आउँछ। म सिलिन्डर चाहिँ अब काखमै बोकेर लानु ट्राई गर्छु।
ए ल लुगा
ए थाक्न झुम्रो पनि बोकेकन आएछ रुमबाटै। अन्त ल ठिकै छ, छिटो पुऱ्याइ।
यसरी फिलामै चाहिँ
थाहा
यो खाँदैनस्?
नराख्नु कि, यसरी यसरी फारेर त्यता बिचमा राख्नु।
ओइ
ल खाँदिनँ, मन पर्दैन यस्तोहरू।
यो खाँदैनस्? ल खा।
ल छिटो ल आइ त हाल्ने हो नि आची।
ल म गएँ, बाई बाई, नरु ल।
सो गाइज चाहिँ यत्तिको चाहिँ अब सिलिन्डर चाहिँ कसले लगाएको थिएन होला अहिलेसम्म हो। अन्त जस लाँदैछौँ हामी। स्कुटीको तेल पनि सक्यो।
साथी हो जिन्दगीमा के भयो भयो
के हो अब यो ब्रेक त लागिन्छ होला नि होइन। स्कुटीको तेल पनि सक्यो हो। स्कुटीमा उहाँ पर गएर कहाँ गएर बन्द हुन्छ होला।
मान्छे पनि सकेन। उयो उकालो चाहिँ ढेल्नु
त्यसपछि थपक्क बस्नु पऱ्यो अब।
भइहाल्छ, तर म उकालो दसैँ बनाउँछु नि।
ए स्टार्ट भयो। कसम तेलै सकिरहेछ यो स्कुटीको। अघि पनि छ्याप छ्याप रोकिँदैछ बाटोमा अचानक। अझै मेन चाहिँ यो सिलिन्डर लानु चाहिँ यसले फेरि खाल्टैमा मात्रै हाल्छ नि त।
ए
राम्रो बाटो सबै छोडेर खाल्टैमा यहाँ फिला भाँचिला जस्तो भइसक्यो मेरो यहाँ।
मलाई चाहिँ मर्ला
जस दुःख सुख पुग्नु चाहिँ पुगोस् त्यति चाहिँ हो, अरू त केही चाहिएन। अलिअलि फिला जाउँ गाइस बिस्तारै।
आम्मा कता ढुङ्गा नि
बुधुमित पनि घर गएछ आज, यहाँ पर अघि देखेको थिएँ। बाई बाई बुधु भनिदिएको थिएँ मैले, गयो बुधुमित। सो गाइस यो रुम आएर हामीले यहाँ
यहाँ थाकिरहेको सो गाइस भन्नु
यो पनि हाल्यौँ है। ए हाल्दैछ यहाँनिर। ओइ स्या
हुँदैन हौ, यहाँ देख्नुहोस् अफ।
मलाई चाहिँ हेब्बी साइकल लाग्दैछ ग्यास चाहिँ।
सल्लाह केटा मान्छे त ग्यास हुनु पनि जान्दैन। यहाँ हाल्यो,
ग्यास लिक होला है।
के साह्रो बलियो हौ, नचाहिँदो बलियो क्या। आम्मामामामा हेर्नु न हातहरू पनि डल्लै हिल्लै भयो।
यहाँ दिएको त लाइट।
कति बज्यो? कति बज्यो?
3:38। अब तानेको जस्तो गर्छ, जोडले तान भयो।
अनिसा चाहिँ यहाँ ढल्किरहेको रहेछ है। गाइज हाम्रो चाहिँ लाइक कस्तो लक भइदिएको भनौँ न कि हामीले यो चाहिँ लाइक ल्याइराखेको थियौँ कि, बट आजै सकेछ ग्यास पनि। अघि ऊ बुधुमे चाहिँ खाना पकाउँदै गर्दाखेरि ग्यासै सकेछ भनेपछि भात कहाँ चाहिँ होला है डल्लो?
होइन हौ, दुध तताउँदो अरे, भात पाकिसकेको थियो।
ए
आ हातै पिल्छ्यो। अब यो सानो त सकेन हौ, यो त सानो।
खाजा खोइ
ल अलिकति अब ग्यास अन गर्दा त्यो रेगुलेटर। अब यसमा
यहाँ त मैले दुईवटा ग्यास पो देखेँ त हौ।
छिटो गर छिटो।
सुङ त मुनि बनायो
बनाएको छैन लु, यो पनि फिक्स भयो। अब चाहिँ जस यहीँ दुध पनि ल्याएर रहेछ, अनिसाको घरबाट ल्याएर रहेछ दुध चाहिँ हो।
तता ल बुनु।
ओइ मोटी दादा उठ।
1 hour later.
लु अचानक आइदियो है। अब फेरि यत्रो ग्याप भयो, ग्यापमा चाहिँ बस्यौँ, लेख्यौँ, पढ्यौँ अनि एकछिन सुतेँ, डल्लै काम भयो। अनि अब चाहिँ बेलुका पनि भइसक्यो, सबै खानापिनाहरू रेडी भइसक्यो, बहिनीहरूले पकाएको छ खाना हो। अब चाहिँ खाना खाने बेला भइसक्यो, खाना खानु आँटेको।
लु भाइ सब गुड नाइट भनिदिइहाल्नु।
आखिर लाइभ सबैजना बसिरहेको रहेछ, लाइभ आइरहेको रहेछ यहाँ तिन बन्दरिया।
आइज न, लु बाई भनिदिइहाल्नु। लु गाइस Bye bye.
बाई बाई। कतिजनाले हेरिरहेछ। भोलि भ्लगमा आउँछ है, यो म रेकर्ड गर्दैछु। ओके गुड नाइट दिदी। अरे लम्बो बहिनी
लम्बो बहिनी घर गएको छ।
यो रेकर्ड हुँदैछ सबै। कति क्युट देखेको, वाइट टी सर्ट लगाएको बहिनी कसले लगाएको छ?
यसै म जिप ए वाह
ए यो रहेछ नि त, लु यो रेकर्ड।
तपाईँलाई भनेको बहिनी।
डल्लो is so cute अरे। ए ओ
धन्यवाद। लु त गाइस आउँदैछ।
ती हुँदैछ, लु यो रेकर्ड हुँदैछ। अब यो चाहिँ भोलि म भ्लगमा हाल्छु। पोकिसु हेलो, कर्मा छिरिङ दाजु हेलो, सोम्पे दा love you so much, Nina Mocha thank you so much. भोलि हेर्नु चाहिँ यो सबै भ्लगमा आउँछ है। आरो किङ गुड नाइट हेलो, उदालाई म चिन्छु, like I notice him. Aro king shout out. Tamang Ghasis hello, मलाई त मेरो रानी क्युट लाग्छ। ए sweet bro, okay, we are waiting है।
Thank you so much.
Okay, this will be uploaded tomorrow in my vlogging channel, so
Stay tune.
stay tune.
Chompedala, I love you.
Love you more guys सबैलाई। दिदीले इन्स्टाग्राममा लाइभ आइरहेछ नि,
Love you.
हेरिदिउँ है। कहिले ल्यायो?
अघि भर्खर माथि गएको थियो नि त, उहिले ल्याउनु गएको थियो।
ए
लु बाई भनिहाल्नु, बाई भनिहाल्नु
oh my god, oh my god, what is this?
सबैलाई।
Oh my god, favourite तिमीले पाएको है?
के लाउने हामीले?
दाल छ होला यहाँ। अनि दालमा चाहिँ आज आँटा पनि हालिदिएको छ कुनै कसरी। यिनीहरूले नि अझै तँलाई थाहा दालमा आँटा हालिरहेछ,
कसले?
हेरौँ न खाउन कस्तो हुन्छ। अब तिम्रो चाहिँ के छ अरे? इन्डियन आइडलमा जानु आँटेको छ अब पनि।
बहिनी म चार्ज गर्छु ल।
लु अब माम खाने बेला पनि भइसक्यो। लाइक यत्रो स्किप भयो अघि सट्टै हामी यहाँ चियाहरू खाएँ। पुरबलाई पनि thank you so much है। अनि अर्को कुरा के भन्दाखेरि अघि हामी जहाँनिर जुस खाएको थियौँ है, यहाँ पर बजारमा त्यो पर्खिँदाखेरि जुस खाएको थियौँ, त्यहाँ दादाले पनि हामीलाई पैसै लिनु मानेर क्या हुन्छ नि। Thank you so much दादाले पनि इफ हेर्नुहुँदैछ भए चाहिँ भनिदिनुहोस् है, thank you so much for the अब लिनै भएन क्या पैसा दिउँ भनेको दादाले लिनै मानेन।
अस्ति मैले एउटा भिडियो
केही छैन, जे होस् यसरी फेरिदिन्छ भने त फेरि जान्छु होला जस्तो। अनि मलाई थुप्रो भेटेँ क्या आज मैले चिन्ने मान्छेहरू हुन्छ नि, भाइहरूमा भेटेको थिएँ मैले यता तन्द्रबुङ समथिङ कहाँ के भन्दै थियो हो, स्वर बनाएको अरे। के भोलि गीत गाउनुपर्छ अरे स्कुलमा भोलि?
होइन, एउटा गीत सिक्नु भन्दै थिएँ कि, त्यही गीत सिकेको
भन्नुपर्छ अन्त।
होइन। मैले एउटा स्वर निकाल खोजेको कि भएन नि त, अम्बो भएन।
लु गाइस आज बुधु चाहिँ छैन, बुधु तिमीले हेर्दैछ भए we are
किन?
यो
missing you.
छ भइहाल्छ।
खानै रुचेको छैन, कसैले खानै खानु मानेको छैन बुधु नभएर है। बुधुले हेर्दैछ भए एकदम मेजर मिसेस सबैजनाकोबाट हेर, कसले खानु मानेको छैन।
ओबो दादा, अनफेयर,
स्पेसली सोम्पेले हौ।
It's unfair. किन भन्नु त, म घरमा आउँदा कहिले मलाई मिस गर्यो भन्दैन कि।
भ्लगमा त भनेको थिइनँ नि त मैले, अब तिमीलाई त मनपर्छ नि।
होस् होस्।
यहाँ कसैले खानु मन नमानेकै छैन हेर कहाँ ऊ
ओइ अलिकति खाऊ बुद्धि मामा चाहिँ मिस गरेछ
म त अघि यति
अनि
नि।
खाएको थिएँ भात, यति यति चाहिँ भात खाएको अघि 4 बजी,
बुधु दिँदा मात्रै मिस गरेको।
ल ओइ थाहा छैन न, बुद्धु चाहिँ यसको के भन्छ मुटुको टुक्रा अरे।
यति भर्ती थियो।
आम्मामा हावाको दिँदैछ।
फोन चाहिँ आउँदैछ अननोन नम्बरबाट।
लु खाइहालौँ म, अन्त रिसिभ गर्न। ल आँप खान आँटेको छ अब यहाँनिर।
हेरेकै थिइनँ।
यो तर कसो कसो रहेछ
के रोक्नु अगाडि कस्तो
यो गुदी हौ, गुदी यो खोया होइन, खोया
यो हो यो आम्मामा गुदी पो अरे यहाँदेखि यो यो ऊ सेतो देखिन यो
रिस उठेर
खोया हौ। लाइक त्यो सानो एक मतलब कलिलोमै त्यो इन्जेक्ट गरेर पकाएर यस्तो खोया यस्तो भएको
ए कोया कोया अरे त्यो।
खोया।
लु अब दुध पनि तातिनु छ, खाना पनि खाइसकेँ। अब चाहिँ आँप खानु आँटेको, कोही त के साह्रो राल ज्वाइरहेको।
लु जा तिमी लिएर जा, ल तिमी लिएर जा, अँ ल जा।
ए को को हामी उता रुम लानु, यहीँ खान्छु नि किन, हात धुनु परेन खाइसकेर।
उफ, धुनु अगाडि पो खानुपर्छ त।
म त भर्खर धोएको हात त, खोस्टा चाहिँ खाँदैन है ल। पार्सिलेटी मात्रै हेर्नु नि यहाँ हामी केटाहरूलाई एउटा काटेर दियो होइन, यिनीहरू हेर एउटा एउटा आम्मामा हेर पार्सिलेटी। तर जो सुबरले दाना चाहिँ खाँदैन, त्यही भएर मै खाइदिन्छु। किन हामीलाई अगाडि दियो भने म त्यसो सोच्दैछु, लिएर जा अरे उता, ओइ आँप लिएर जा अरे उता।
किन भन्छ नि म प्लेटहरू त उता हाल्नु दिँदैन।
होइन मैले लिएरै जा भनेको थिएँ नि त।
यो रहेछ नि त मेन रिजन त, एउटा एउटा रहेछ नि त पऱ्यो हेरेर त कस्तो रमाइलो।
यम्मी।
तर मिठो रहेछ गाइस आँप यो गुलियो, अहिले त सिजन त होइन नि त्यस्तो है।
दुध चाहिँ किन तताएको दिदी? तताएकै हो त।
दुध उम्ल्यो,
तताउनु पर्छ।
ग्यास छ नि त नयाँ, अब किन तताओस् न नयाँ ग्यास।
दुई खेप तताएको, दुई खेप तताएको नि त मैले।
हजुर अब कि नयाँ ग्यास छ नि त बालोस् न।
अब राति उठेको त 12 बजी।
कान्छी मलाई कान्छा बनाएर राख न। ल त फ्यामिली खाना पनि खाइयो। जे होस् आजको भ्लग मलाई त्यस्तो मन परेको छैन क्या, तपाईँहरूलाई चाहिँ मनपर्छ होला भन्ने आशा राख्दै अब यतिमै एन्ड गरिदिनु पऱ्यो होला, किनकि जे होस् अब त्यस्तो मुभमेन्टै भएन आज है, सिधै सिधै गयो काम कुरोहरू भयो। अनि आएर पनि भ्लग बनाऊँ सोचिरहेको थिएँ कि, तर के भयो भन्दाखेरि चाहिँ अब सबैजना सुत्ने भयो हो। अन्त म पनि सुत्थेँ एकछिन एकछिन सुतेँ, आँठन परेर मलाई फेरि त्यहाँदेखि बिम्जिहालेँ। त्यसपछि चाहिँ म यहाँ मेरो लेख्नुपर्ने कामहरू थियो त्योहरू गर्दै थिएँ नि त बिस्तारै बिस्तारै। अन्त फेरि अघि दिदी लाइभ आएछ, त्यहाँ एकछिन लाइभमा बस्यौँ, त्यस्तै हो। अन्त सो एनिवेज तपाईँलाई आज मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। र भोलि चाहिँ हाम्रो सुट छ है गाइस, यहाँ पर पूजा डाँडा एरियामा छ। अब दिन कस्तो हुन्छ हेरौँ है, राम्रो भएछ त मजाले गर्नुपर्छ नि। अब त्यही हो, दिदीले पनि च्यालेन्जहरू खेलाउँछु भन्दैछ। Hope for the best. So thank you so much हजुरहरू सबैजनालाई क्या, यस्तो माया गरिदिनु भएको, माया सपोर्ट गरिदिनु भएको, thank you so much. 50K soon है, 50K जब पुग्छ त्यसपछि त्यतिखेर केही गरौँला, अहिलेलाई चाहिँ केही नभनौँ है। 50K स्पेसलमा त्यहीँ लैजाउँ, छिटो छिटो यताउता सेयर गरेर 50K छिटो पुऱ्याउँ, त्यसपछि we gonna go for 100K target हुन्छ हाम्रो, छिटै हुन्छ होला, लाइक दामी हुन्छ। So thank you so much. कस्तो लाग्यो फ्रेम या सो फोटो चाहिँ कि मैले हालिकन ल्याइदिएको थिएँ नि त फ्रेम। अब यो टक्क अड्काउनुपर्छ, यो पनि यहाँ अड्काउँछ कि उता अड्काउँछ, यहाँ अड्काइन्छ ल। तपाईँको एउटा अस्ति
घर लान्छु नि अन्त।
यहाँ अड्काएको थिएँ, अन्त फेरि भरे बेलुका झरी आयो भने त सिधै निधारमा भेट्छु भनेर चाहिँ त्यहाँ राखिदिइरहेको।
मेरै रुममा अड्काउँछु।
यो प्रहलादले उसलाई बनाइदिएको, यो प्रहलाद छेत्रीले। Thank you so much प्रहलादलाई पनि। अनि जो हाम्रो त्यो सानो दुईवटा फ्रेमहरू पनि छ फोटोहरू, त्यसको पनि बनाउनु पर्ने छ, भरे भोलि बनाउँछु। सो
कुन चाहिँ फोटो?
हेरी देखेको छैन हाम्रो? यो चाहिँ हामीलाई अर्को साथीले बनाइदिएको।
वाउ, कस्तो दामी।
हुन्छ है।
अम्बो।
यसको चाहिँ अब यो अस्ति बनाउनु लगेको थिएँ मैले, चाहिँ बनाउनु लगेको थिएँ यो पनि, तर त्यो चाहिँ के भयो भन्दाखेरि यसको चाहिँ लाइक फ्रेम साइज अर्डर गर्नुपर्ने छ, भरे भोलि हाल्नुपर्छ।
कि आर्टिस्ट नै रहेछ मान्छेले। ए।
ल आजको लागि यति। See you guys next video. Till then, peace out, bye bye, love you all, bye, good night भनिदिइहाल बहिनी।
Good night, bye.
Good night. ल शुभ भनिदियो, गुड नाइट।